यो हामीले उता एमरी पनि हेऱ्यौँ, बारा पनि हेऱ्यौँ। अब बारा पर्सा रौतहटको चाहिँ यता लाइन चाहिँ मलाई भेराइटीको नामै थाहा छैन है। यहाँ बारा पर्सा रौतहट मैले चिनेको चाहिँ बारा मात्र हो, त्यो बाहेकको खाजाहरू पनि बारा पर्सा रौतहट सबै यहाँ छ।
त्यो एउटा बोतल खानु पर्यो भने
बोतल होइन, यस्तो गिलास मिल्छ हजुर।
हो र? यसको चाहिँ कति पर्दछ दाम?
हजुर, यो 750।
आमामामा।
होइन,
खानपिनले आधा छेरपट चलेका, उल्टी मोमेन्ट भएका, पहल लागेका मान्छे चाहिँ कतिका आए? यो भिडभाड यहाँ सडकमा खाने कुराहरू पकाएर बेचेर छन्, त्यो खाएर कोही छेरपट्टि चलो हजुर मलाई पहल लाग्यो हजुर मलाई ग्यास्ट्रिक भयो भनेर कोही आएको छैन सोध्नलाई। टल्ला र यो मुन्टा सँगसँगै फल्छ कि यो अगाडि फल्छ र यो पछाडि फल्छ?
त्यो अर्कै हो, यो अर्कै हो। त्यो अर्को गोटा फल्नेवाला हो, यो मुन्टा मात्रै हो।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
सर नमस्कार, स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
धन्यवाद धन्यवाद, thank you so much.
हजुर यहाँ शनिबार इन्जोय गर्न आउनु भएको छ फ्यामिलीसँग हो?
हजुर हजुर,
ल सर फ्यामिली पनि सर देखाइदिउँ त, उहाँहरूको रमाइलो फ्यामिली शनिबार इन्जोय गर्न आउनुभएको छ। यहाँ चाहिँ खास हजुर कहाँनिरबाट आउनुभएको छ?
म गङ्गबु गणेशस्थान टोखा 11, टोखा 11,
गङ्गाबाट आउनुभयो? ए त्यही भएर देख्नुभयो।
त्यही भएर देखाएको है।
भनेपछि यहाँ शनिबार चाहिँ के विशेष पाइन्छ भनेर आउनुभयो हजुरहरू?
अब यो खास यो यहाँको मान्छेहरूले चाहिँ होइन, जुन एउटा नेवारी कल्चरलाई चाहिँ यो प्रमोट गर्ने हिसाबले चाहिँ स्ट्रिट फेस्टिभलहरू राखेको रहेछ।
हजुर हजुर हजुर
त्यही सुनेर आएको हो। हामी त नजिक पनि बस्ने हो, यसो ह्याङआउट पनि हुन्छ भन्ने हिसाबले बच्चाहरू लिएर फ्यामिलीसँग।
हजुर फ्यामिलीसँग शनिबार आउँदा कस्तो रमाइलो फिल भएको छ होइन त?
हजुर, एकदमै एकदमै एकदम
नेवारी खाजा त्यही माथि भेराइटी फरक फरक होइन?
एकदमै टेस्ट।
हजुरहरूले चाहिँ छ्याङ छ्याङ टेस्ट गर्नुभयो गर्नु भएन
छ्याङ चाहिँ अब अलिकति टाइम नभएर क्या, अरू 5 बजेछ अलिक, बच्चाहरू छन् नि त, त्यही भएर छ्याङ पनि टेस्ट त गर्नुपर्ने थियो।
है? फ्यामिलीसँग भएर अलिक नमिले हो कि के हो, त्यही भएर अलिक मिलेन है। हजुर कति टाइमसम्म बस्नुहुन्छ हजुरहरू यहाँ?
हजुर हजुर, अब त्यसो अर्को 30 मिनट जति बसिन्छ होला यहाँ।
30 मिनटसम्म बसेर दुईवटा नानी अनि त्यसमा म्याम पनि आउनु भएको छ होइन, इन्जोय गरिरहनु भएको छ होइन त?
हजुर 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 हजुर,
हजुर ओके, रमाइलो लाग्यो हजुरसँग कुरा गरेर। हजुरको खाजा इन्जोय गर्नुहोस्, म चिसो पनि पार्न चाहन्न है।
ए हुन्छ, हस् हस्, ठिकै छ, हस्, thank you so much.
हस् धन्यवाद, धेरै धेरै धन्यवाद। हस् नमस्कार, स्वागत छ हजुरलाई एचटिसी मिडियामा। यहाँ ताजा ताजा चिउरा कुटेर दिइरहनु भएको छ होइन, यो के हो?
हजुर हजुर
सबैजनाले चिउरा कुटिरहनु भएको छ, ताजा चिउरा कुटेर अहिले कुटेर अहिले नै दिन लाग्नु भएको हो?
हजुर हजुर, यो अहिले कुटेर यिनीहरू चाहिँ अहिले कुटेको हो।
हजुर
हिजो अस्तिदेखि पनि कुटेको थियो।
हजुर
अनि अहिले अब सबै कुटिन सम्भव छैन। अनि हिजो अस्तिदेखि नै यहाँ अलिअलि कुटिया हुन्छ।
हजुर हजुर
अनि आज चाहिँ यो देखाउनलाई अलिअलि।
हजुर कुटेर सकिसकेपछि चाहिँ अनि धेरै चाहिनेलाई चाहिँ हजुरहरूले अहिले नै कुटेर जतिसम्म सम्भव छ दिन खोज्नु भएको हो।
हजुर हजुर हजुर,
ए यो भनेपछि शनिबार शनिबार मात्र हो कि अरू टाइम पनि छ?
यो स्याटरडे, एभ्री स्याटरडे हो।
एभ्री स्याटरडे हो।
यो फुड फेस्टिभलको लागि हो हुन चाहिँ मेन।
हजुर कति बजीदेखि हुनुहुन्छ?
यो हाम्रो 1 बजेदेखि हो।
हजुर 1 बजीदेखि न, अनि बेलुका कति बजीसम्म?
हजुर, बेलुका 7 बजीसम्म।
7 बजीसम्म लाग्छ है।
हजुर हजुर हजुर।
हजुरको चाहिँ यो चिउरा बाहेक अरू पनि केही गर्नुहुन्छ कि यही मात्र हो अहिलेलाई स्याटरडेलाई चाहिँ?
ए स्याटरडे लागि अब मेरो पसल छ, रेस्टुरेन्ट छ।
हजुर हजुर
अहिले आज स्याटरडेको लागि यहाँ अब बात मार्नु, यो स्याटरडेको लागि चाहिँ आज यहाँ एकछिन मम्मीहरूको लागि हेल्प गरिदिएको।
हेल्प गरिदिनु भएको।
हजुर हजुर हजुर,
हजुरको मम्मी उहाँ,
दिनुभयो भने त राखिदिन्छु।
उहाँ हुनुहुन्छ।
मम्मी उहाँ, अनि हजुर एउटै ग्रुपको हो हजुरहरू सबैजना?
हजुर, एउटै ग्रुपको हो हुन चाहिँ, अब यहाँ टोलवासी नै भनौँ न।
हजुर हजुर ए टोलवासी नै। हजुर हजुर यो कुटेर अनि छानेर दिनुभएको है, मतलब कुटेर चाहिँ राख्नुभयो तर छानेर दिनुभएको है।
हजुर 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 हजुर, यो हजुर निफान्दै।
ए यो ताजा ताजा चिउरामा चाहिँ के हुँदो रहेछ भनिदिनुहोस् न थोरै।
अनि यहाँ अब अरू चिउरामा भन्दा नि यसमा अलिकति मिठास छुट्टै हुन्छ। यो अब तपाईँले अरू यो छुट्टै यो चिउरा मात्र खाँदा नि तपाईँले गुलियो त्यो महसुस गर्न सक्नुहुन्छ।
अलग टेस्ट। त्यही पनि खास मैले धर्म विषय जाततर्फ त जान खोजेँ होइन, तर हजुरहरूले गर्नुभएको काम एकदमै राम्रो।
हजुर हजुर,
यो नेवारी जस्तो चिउरा एकदमै मिठो हुन्छ भन्ने गरेर सुनिन्छ कि के हो नेवारी चिउरामा चाहिँ, नेवारी यो चिउरामा चाहिँ के छ अलग चिज जो धेरै मिठो हुन्छ भनिदिनुहोस् न।
होइन होइन, नेवारी चिउरामा अरू केही पनि हुँदैन।
हजुर
यो खासमा अब त्यो भन्ने मात्र हो हुन चाहिँ।
हजुर
अब यो पहिलेदेखि अब चलन हो हुन चाहिँ।
अनि यो कुन कुन धानबाट बन्छ दिदी यो चिउरा?
जो पायो त्यो मान्छेले गर्दैन। बन्न त प्राय ताइचिन धानबाटै बन्छ, अनि अर्को त्यो मन्सुली धानबाट पनि बन्छ।
हजुर मनसुन धानबाट यो दुईटा।
बन्छ, तर हामी गर्दैनौँ।
ए यो अलग कुन धानबाट भन्नुभयो?
यो टाइचिन धानबाटै राम्रो हुन्छ।
यो टाइचिनबाट बनेको राम्रो हुने भएर मनसुन धानबाट हजुरहरू गर्नुहुन्न, त्यही भएर यो नेवारी चिउरा एकदमै मिठो छ होइन त?
गर्नु मिठो छ हजुर।
अब यो चिउरा नखाएको मान्छेहरूलाई, यहाँ आउन चाहनेहरू मान्छेहरूलाई, शनिबार यही चिउराको लागि विशेष आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको चिउरा यति टेस्टी छ के भन्न चाहनुहुन्छ?
अब आएर चाखेर हेर्नु होला, खाइ किनिदिनु होला। हाम्रो अब होइन व्यवसाय पनि बढ्ने हो।
बढ्ने हो
हाम्रो अब यो काम गाविसबाट दिएकोले नै हामीलाई एकदम अब काम भइरहेछ।
भइरहेछ।
अनि आएर किनिदिनु भयो भने हामीलाई एकदम खुसी लाग्नेछ।
कतिको खुसी हुनुहुन्छ यो शनिबार शनिबार लागेको विशेषले गर्दा?
एकदमै खुसी छ।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि टाइचिनको धानले कुटेको चिउरा खानु होला, मनसुन धानले कुटेको चिउराले पेट दुख्न सक्छ होइन त?
हजुर, हो, त्यो त हो।
हस्, धेरै धेरै धन्यवाद। हस्,
यही टोखाले गर्दा नि हाम्रो महानगरपालिका नगरपालिकालाई टोखा नगरपालिका राखेको छौँ हामीले। यही टोखाको ऐतिहासिक भएर ऐतिहासिक बजारकै नामले हामीले नगरपालिका राखेको छौँ। यो बजार हाम्रो ऐतिहासिक छ, तपाईँको पुरातात्विकहरू पनि छ यतातिर सबै। यस हाम्रो रमाइलो छ र।
जे होस्, टोखा नगरपालिकाका आदरणीय मेयर साहबले पनि एकदम भरिपूर्ण सपोर्ट गर्नुभएको छ नि होइन त?
हस्, उहाँकै हो, उहाँकै then हो यो, उहाँले गर्दा नै यो राम्रो भएको छ। अझ झन् राम्रो गर्छ भन्दै हुनुहुन्छ उहाँले।
अब अन्य ठाउँमा अन्य नगरपालिका जस्तो चाँगुनारायण नगरपालिका होइन, उता तपाईँको चाहिँ नागार्जुन धेरै छ नि त। यही टोखा नगरपालिका जस्तै उहाँहरूले पनि जानेर उहाँहरूले जस्तो टोखा नगरपालिकाले गरिरहेको यो कार्यक्रम छ नि, त्यही तरिकाले गर्दा अन्य नगरपालिकाले गर्दा पनि अझ राम्रो हुन्थ्यो।
अब सायद तपाईँको हाम्रो यहाँ तारकेश्वरमा चाँडै सुरु हुन्छ होला मनोमाइजूमा, त्यहाँनिर हाम्रो ऐतिहासिक बजार छ नि हाम्रो टोखा जस्तै, त्यहाँ पनि त्यस्तै छ।
तपाईँ टिकटक बनाउनु आउनुभएको कि चिउरा कुट्न?
होइन, म चिउरा कुट्न आएको
एकैछिनको लागि जस्तो छ हेर्दाखेरि
होइन, एकैछिनकै लागि हो।
हो।
धान सेलाउँछ र यो चाहिँ रमाइलो लाग्यो एकदम, आफ्नो अर्ग्यानिक।
अब यो तपाईँले टिकटकमा हाल्नुहुने भयो हो,
हाल्दिनँ म चाहिँ टिकटक चाहिँ यत्तिकै रमाइलोको लागि, आफ्नो अर्ग्यानिक हेर्दाखेरि नेपालको कल्चर त्यो देखेर चाहिँ एकदम मन परेर अनि ट्राई गरेको।
तर तपाईँले विगतमा ढिकी कुटेको याद आएर पनि होला सायद यहाँ।
तर मैले ढिकी चाहिँ अहिलेसम्म कुटेको छैन, देखेर मलाई एकदमै मन पर्यो, मैले चाहिँ कुटेको छैन है।
कस्तो लाग्यो उहाँहरूले गर्नुभएको काम?
एकदम मन पर्यो, मिहिनेत धेरै छ, राम्रो छ, ठिक छ,
के भन्न चाहनुहुन्छ टोखा नगरवासीहरूलाई चाहिँ?
एकदमै राम्रो। धेरै नै मिहिनेती ओनेस्ट हुनुहुँदो रहेछ। यस्तो आफै फलाएर यस्तो गर्ने भनेको त धेरै ठुलो कुरा हो।
यो टोखा नगर प्रमुख नगरपालिका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ जारी नै राख्नु, हाम्रो सानो सानो नाति नातिनाले नै यो चाहिँ कल्चर चाहिँ रहिरहोस् भन्ने भन्छु।
भने अब अन्य ठाउँमा त यस्तो सुचारू भएको छैन।
अन्य ठाउँमा पनि यस्तो सुचारू गरे त धेरै नै राम्रो, हामी जस्तैले नै गर्ने हो नि गर्न त।
यो काठमाडौँ महानगरपालिका मेयर साहब बालनजीले पनि यो काम सुरुवात,
उहाँलाई त नम्बर वान, उहाँ जस्तो त मैले संसारमै अहिलेसम्म कोही देखेको छैन है। उहाँको मैले टिकटक न्युजहरू हेरिरहन्छु, बालेनजी जस्तो त है भाइ नै होला मेरो त, उहाँ जस्तो त मैले कोही चाहिँ देखेको छैन है। त्यस्तो मेयर अझ दुई तिनवटा हुने भने त नेपाल त कहाँ पुग्छ कहाँ।
होइन उहाँले के काम गर्नुभयो त्यस्तो चमत्कारी के गर्नुभयो बालन?
चमत्कारी अब सबैलाई हौसला दिने, गर्ने मान्छेलाई अगाडि बढाउने, त्योभन्दा अरू के चाहियो र होइन। गर्नेलाई तल नथिच्ने, अझ अब कसरी मद्दत गर्ने आफ्नो साइडबाट भरिपूर्ण गरिरहनु भएको छ नि, त्योभन्दा कति गर्नु त धेरै राम्रो छ।
अब पछिल्लो समयमा 4 जना वडा सदस्यलाई पनि कारवाही गर्नुभयो उहाँले।
त्यो त मैले त्यो त मलाई थाहा छैन त्यति, तर जे होस् सबै राम्रो छ। उहाँको चाहिँ
यस राम्रोलाई साथ दिनुभएको छ, नराम्रोलाई हानिदिनु भएको छ उहाँले।
हानिदिनुपर्छ, त्यो बेस्ट हो, त्यो चाहिँ धेरै नै राम्रो। म चाहिँ उहाँलाई चाहिँ प्राउड गर्छु, उहाँलाई चाहिँ धेरै नै उहाँ जस्तो हुनुपर्छ।
त्यस्तो काम गर्दा राम्रो
हाम्रो देशमा अझ 4-5 जना हुनुभयो भने साँच्चै नै कहाँ पुग्छ कहाँ देश त।
भने चाहिँ मैले उतातिर रवि लामछानज्यू चाहिँ कस्तो लाग्छ हजुरलाई?
सबै राम्रो हुनुहुन्छ, मलाई त्यो बारेमा भन्न सक्दिनँ केही पनि। उहाँ नि धेरै नै राम्रो हो नि, उहाँ नि गर्न खोजिरहनु भएको छ, गर्दा गर्दै गर्न अब के के सुविधा हो के अरे विवादहरू परिराखेको त अब थाहा भएन होइन त्यो बारेमा।
जस अबका पुस्ता युवाहरूलाई चाहिँ
धेरै नै राम्रो उहाँलाई नै अब बालेनजी रविजी जस्तोलाई हेर्दाखेरि धेरै अगाडि राम्रो, उहाँलाई नै फलो गर्दा धेरै नै राम्रो भयो।
शनिबार मेला लाग्दो रहेछ भनेर कहिलेबाट थाहा भयो?
रिसेन्टली थाहा भएको।
शनिबार मेलामा चाहिँ भेराइटीहरू टन्नै छन् होइन त? मतलब खान मन लाग्ने मान्छेहरूलाई जे पनि सबै सुविधा छ, एकदम ननभेज पनि भेज पनि सबै सुविधा छ।
हजुर,
यो देखेर चाहिँ कस्तो खुसी लाग्यो? के चिज चाहिँ धेरै खान मन लागेको छ यहाँ?
मलाई चाहिँ एकदम सपुमिचा अनि यमरी ट्राई गर्न मन लागेर हामी यहाँ छौँ। अनि यो हाम्रो यो लोकल ट्रेडिसनल कुराहरू देखेर चाहिँ एकदम वाह वाला।
नेवारी खाजा मनपर्छ? हो, ठिक छ। यहाँ नयाँ खान मन लाग्यो भनेको सपुमिचा खान मन लागेर उहाँबाट धाएर आएको होइन त?
हजुर,
कतिको रमाइलो लागिरहेको छ शनिबार मेला, एकदम भिडभाड हुँदो रहेछ यहाँ।
वाह, एकदम प्रिटी गुड लागेको छ मलाई चाहिँ।
हो, यो गर्नुभएको यहाँको मेयर साहबले गर्नुभएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
म चाहिँ एकदम भित्रैबाट एप्रिसिएट हुँदै अबको दिनमा आगामी दिनहरूमा पनि यस्तै यस्तै हाम्रो ट्रेडिसनल जति पनि लोप हुन लागेको के भन्छ त्यो संस्कार संस्कृतिहरू छ नि, त्यसलाई चाहिँ हामी अझै जगेर्ना गर्नुपर्छ भन्न चाहन्छु।
जोगाउनु पर्यो, जोगाउनु पर्छ।
आज टोखा बजारमा घुम्न आउनुभएको छ, के के सपिङ गर्नुभयो तपाईँले?
के गरेको छैन, भर्खरै आइपुगेको।
कस्तो लागिरहेछ यहाँको पाल साल टाँगेर पुरा एकदम
रमाइलो लागेर नै हिजो अस्ति मैले सुने
यो पुरानो रीतिरिवाज रीतिलाई चाहिँ झल्काएको छ क्या।
आएको छ एकदम। मलाई चाहिँ यो चिउरा कुटेको देख्दा एकदमै मेरो त्यो बाल्यकालको के अरे बाल्यकालको समय चाहिँ याद झलझली आयो होइन। एकदम खुसी छु आज यहाँ आएर।
यहाँ भिडभाडले खुट्टा टेक्ने ठाउँ पनि छैन। आज शनिबार भिडभाड चाहिँ यो मेला लागेको छ। यो विशेष मेला चाहिँ कस्तो, कसले यो सुविधा दिनुभयो, कसको यो आइडिया हो यो गर्नुपर्छ भनेर?
हजुर। अब कस्तो भन्दाखेरि टोखा नगरपालिका उपमेयरले वडाले गर्नुभएको रहेछ।
हजुर।
यस्तो ठाउँ ठाउँमा यो नेवारी कल्चर यो भइरहनुपर्छ। यो कस्तो भन्दाखेरि हप्तामा एकचोटि यो शनिबार सबैलाई रमाइलो हुन्छ नि होइन।
हुन्छ, छुट्टी हुन्छ सबैको।
यस्तो कहाँ जाउँ कहाँ जाउँ हुन्छ, यसो आएर यसो जहाँ पनि यसरी नेवारी कल्चर भइरह्यो भए रमाइलो हुन्छ।
नमस्कार, स्वागत छ सबैजना एसटिसी मिडियाको परिवारको तर्फबाट। यहाँ बारा पर्सा रौतहट मैले चिनेको चाहिँ बारा मात्र हो, त्यो बाहेकको खाजाहरू पनि बारा पर्सा रौतहट सबै यहाँ छ। लाइन लागेर खाजा एकदम मिठो मिठो बनाउनु भएको छ होइन। यसको नाम चाहिँ मलाई थाहा छैन। विशेष गरी यहाँ यसो यो माटोको अनि त्यसपछि यो खोइ तिन पानी अनि छ्याङ के के छ म दिदीलाई सोध्दैछु। दिदी यो चाहिँ के हो खास?
रक्सी हो,
रक्सी हो। अनि किन यो सेतो सेतो त?
रातो भएको भन्नु न, सेतो रक्सी त सानो सेतो हुन्छ, यो रातो चाहिँ
यो चाहिँ
यो चामलको छ्याङ हो।
ए छ्याङ हो, यो चाहिँ रक्सी हो। ए किन रातो भएको त यो?
दालचिनीहरू यस्तो मसलाहरू राखेर
ए अर्ग्यानिक भएर यस्तो भएको। अनि यो चाहिँ के हो?
अर्ग्यानिकै हो, घरकै हो, लोकल नै हो।
ए अनि यसमा चाहिँ यो के राखेर दिने कि दिदी, यो किन? ए छ्याङ राखेर यहाँ जति पनि खान चाहनुहुन्छ उहाँहरूलाई छ्याङ राखेर दिने।
हजुर हजुर,
अनि यो खाजाको आइटमहरू चाहिँ नन भेज मात्र छ कि भेज पनि छ?
दुवै थरी छ।
दुवै थरी छ।
हजुर
यहाँ शनिबार मात्र हो हजुरहरू?
हजुर हजुर,
शनिबार चाहिँ बिहानदेखि कति बजीदेखि लाग्छ मेला?
होइन बिहान होइन, 2 बजीदेखि 7 बजीसम्म।
7 बजीसम्म बस्नुहुन्छ। अहिले यो नगरपालिकाको मेयरले गर्नुभएको कामप्रति हजुरहरू के हुनुहुन्छ, कस्तो लाग्छ? मेयर जो नगरपालिकामा यो सुख सुविधा होइन, हजुरहरूलाई टाढा जानु नपर्ने, आफूले जानेको काम गर्न पाउँदाखेरि कस्तो लाग्यो?
हजुर, राम्रै भइरहेछ, राम्रो भइरहेछ।
एकदम राम्रो भइरहेछ होइन, आम्दानीहरू बढिरहेछ, त्यही हो हामीले।
हजुर, आफ्नो कला देखाउन पाउँदाखेरि होइन
हजुर, अनि हाम्रो अब घराइसी यो घरको महिलाहरूलाई चाहिँ एकदम श्रमको रूपमा हामीले यो काम गर्न पाइरहेका छौँ, एकदम रमाइलो छ।
भन्नाले हप्तामा 2 दिन चाहिँ यसकै लागि बिजी हुनुहुन्छ, त्यही पनि अनि खुसी लाग्छ होइन त?
खुसी लाग्छ।
यहाँ अर्ग्यानिक साग सब्जीदेखि लिएर अब हजुरहरूले सबै अर्ग्यानिक राख्नु भएको छ होइन।
अर्ग्यानिक नै हो यो सबै, प्रायः जसो हामी घरकै मसलाहरू युज गरेर घरमा जति उत्पादन छ त्यही अनुसार गर्छौँ।
शनिबारको दिन त अब हजुरहरूले त पछाडिसम्म लाउनु भएको छ होइन, भनेपछि यो सबै व्यवस्थापन गर्नको लागि कतिजना टिम हुनुहुन्छ हजुरहरू?
हजुर, हाम्रो टोटल 8जना छौँ।
8जना हुनुहुन्छ।
हजुर,
8जनाले नि भ्याइ नभ्याइ छैन त?
त्यस्तै भन्नु पर्यो।
भनेपछि यहाँ मिठो मिठो भेराइटी भएर 8जनाले पनि भ्याइँदैन होइन, बिहानदेखि एकदमै गाह्रो छ, ताजा ताजा फ्रेस फ्रेस भएर।
एकदम बिजी छौँ। ताजा फ्रेस नै हो।
हस् दिदी, धेरै धेरै धन्यवाद। हामी खाजा पनि यहीँ खाने विचारमा छौँ, मिठो मिठो खाजा हामीलाई खानिदिनुपर्छ हजुरहरूले है त।
हुन्छ है, आउनुहोस् न, भइहाल्छ।
हस् हस्, धन्यवाद धन्यवाद।
ल, धन्यवाद।
यो के हो दिदी भनिदिनुहोस् त?
यो छोइला हो, यो बाङ्रा भयो, यो चिकन छोइला भयो।
चोइला, यो पाङ्रा, यो चिकन चोइला, आलु भयो, सोयाबिन अचार भयो होइन, बोडी भयो, अरू त चिनेको छ। ए यो बाह्र है, यो के बाह्र चाहिँ के केबाट बन्छ दिदी?
त्यही मास र अनि त्यसमा मरमसला हालेर अनि एकदम फिट गरेर पकाउने हो।
ए माथि चाहिँ अन्डा हाल्ने हो। ए हस्, धन्यवाद। राम्रो मान्छेहरूले खाजा आउँदा कस्तो मिठो लागेको छ कि छैन यहाँ खाजा?
एकदमै धेरै
कति बेरसम्म बस्नुहुन्छ?
हामी बस्छौँ,
एकछिन बस्नुहुन्छ। ग्रुपमा दिदीबहिनी यो ग्यादरिङ पार्टीहरू वेडिङमा त अब बोइज गर्ल्स जान्छ नि, दिदीबहिनीसँग कति रमाइलो लाग्छ?
हामीलाई त एकदमै धेरै रमाइलो लाग्यो।
गर्ल्स गर्ल्स रमाइलो हुन्छ नि होइन, गर्ल्स पार्टी रङ होइन त?
हाम्रो त
ठिक छ, ओके, गुड गुड होइन।
एकदम
राम्रै राम्रै भएर एउटै ड्रेस लाउनु भएको छ तिनजनाले, एउटाले अलग लाउनु भएको छ भोजबाट आएको भएर।
हजुर, ड्रेस लाउनु पाएन यो त डाइरेक्ट एउटै ड्रेस हो।
ए नत्र एउटै ड्रेस हुन्छ है हजुरहरूको? त्यो शनिबार मात्र हो दिदी?
हजुर हजुर,
यो शनिबारमा चाहिँ हजुरहरूको भेराइटी कतिवटा कति छ? यो 10 थरी छ है।
8-10 थरी होला।
हजुर
हजुरहरूको टिम कतिजना हुनुहुन्छ?
8जना।
8जना हुनुहुन्छ। यहाँ भेज पनि नन भेज पनि सबै मिल्छ है।
हजुर,
आजको लागि तयारीको लागि चाहिँ कति दिन दुःख गर्नुपर्छ हजुरहरूले?
बिहान 6 बजेदेखि।
बिहान 6 बजीदेखि हिजोबाट गर्नुभयो है।
2 दिनदेखि, हिजोदेखि गर्नु पर्यो।
यो महानगरपालिकाले जति पनि गरेको छ यहाँ हजुरहरूलाई रोजगारी एक हिसाबले, यो शनिबारको दिन सबैको छुट्टी भएको दिन रमझम रमाइलो पनि होइन, कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ हामीलाई। अब यसरी खाना दिन पाउँदाखेरि, हामीलाई रोजगारी पाउँदाखेरि धेरै खुसी लाग्छ।
मान्छेको सबभन्दा खुसी हुने कुरा भनेकै खाना, मिठो खाना पेटमा गयो भने होइन मान्छे खुसी हुन्छ भन्छन्।
हजुर, खाना मिठो। हजुर,
थोरै पैसामा अगाउने
कतिको सही हो?
चाहिँ खायो भने होइन, हामीले पनि त्यही खुसीमा पनि
हजुर हजुर, थोरै पैसामा खाएर मान्छे अगाएर खुसी हुन् भनेर।
अगायो भने खुसी हुन्छ।
ए
खुसी हाँसी खुसी धन्यवाद दिँदाखेरि हामीलाई ठुलो गर्व लाग्छ।
शनिबार शनिबार चाहिँ अलग्गै जस्तो केही कुराले मनमा दुखी भए पनि शनिबार यो मेला लगाउन पाउँदा चाहिँ अलग्गै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी हुन्छ हामीले यस्ता।
अब एउटा सानो गुनासो भन्ने है त, अब आउँदै गरिराखेको महिना असार लाग्न लाग्यो, अनि त्यो महिनामा हामीलाई अलि यो सुविधा मौसमको कारणले हामीलाई मौसमले साथ दिँदैन, त्यसको लागि हामीले धेरै पहल गरिरहेको छ यस्तो ट्रेनको पालको होइन।
हजुर भन्नुहोस् न प्लिज। हजुर हजुर हजुर, मौसमले साथ दिँदैन भनेर। हजुर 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 हजुर
अब हामी यसरी लगाइरहेको छ होइन, अब पानी पऱ्यो भने हामीलाई धेरै समस्या छ। अब यसको लागि हामीले धेरै भनिसक्यौँ, त्यसको केही उ नै आएन, त्यसको लागि गुनासैमा।
हजुर हजुर हजुर। के त्यसको लागि चाहिँ हजुरहरूले शनिबारको दिन चाहिँ यो केही पानीले फरक नपार्ने, हावाहुरीले फरक नपार्ने केही चाहियो व्यवस्था भन्न खोज्नु भएको है।
बरु हामी हजुर हजुर
अब यतिसम्मको त भएको छ, पहिला यो मेलाको सुरुवात थिएन भने अब अलि टाइमपछि हजुरहरूलाई त्यो व्यवस्था पनि भओस् भन्ने हाम्रो पनि मिडियातर्फबाट पहल हुनेछ होइन।
त्यो चाहिँ हजुर हजुर
पक्कै पनि हजुरहरूले काम गर्नुभएको काममा निकै सफलता मिलोस्, यो अन्त पनि लागिरहोस्, हाम्रो पनि इच्छा छ।
हजुर हजुर हजुर
अब आफैले आफ्नो हातले पकाएर अरूलाई खान पाउँदा चाहिँ होइन एकदमै
हजुर
धेरै खुसी लाग्छ।
खुसी हुनुहुन्छ है।
खुसी हुनु। अनि यहाँ टोखाली सबै दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबै टेस्टमा एउटै फरक टेस्टमा पनि थोरै पैसाले सबैमा होइन, कसैले बढी घटी नगरून् होइन,
हजुर, धेरै
हो व्यवसाय एउटै हिसाबले गरौँ, व्यवसाय हिसाबले गरौँ।
सबैले होइन व्यवसाय एउटै हाम्रो यो ऊ नै आएको छ, लिस्ट नै आएको छ होइन, त्यो अनुसारै व्यापार गरौँ।
यो व्यवसाय नभइकन पनि यो टोखाली वासीहरूको एउटा नेवारी परम्पराको हिसाबले माया होस् होइन त।
हजुर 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 हजुर
तपाईँहरूको माया चाहिँ सबैतिरबाट अब नेपालमा जहाँ पनि हुनुहुन्छ एकचोटि आएर टोखामा यो माया होइन, आफूले यसो बनाएको हातले बनाएको खाना खाएर यो माया लिएर खुसी हुन् भन्ने सोच हजुरको
हजुर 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 हाम्रो पुरै अर्ग्यानिक हुन्छ।
अर्ग्यानिक हुन्छ।
अनि अब थोरै पैसा होइन, पैसा धेरै व्यापारीमा नजाउँ होइन,
माया बाँडौँ होइन त। धेरै धेरै धन्यवाद दिदी।
माया बारौँ। हजुर
अनि यो के अरे यो खाना बाँडिरहँदाखेरि नेवारी ड्रेसमा टक्क राम्री भएर बस्नुको कारण चाहिँ के हो भनिदिनुहोस् न।
हाम्रो कल्चर अब परम्परा नेवारी परम्पराको यो
हाम्रो मौलिक कल्चर
कल्चर चाहिँ अगाडिसम्म जाओस्
हजुर
झल्काउनलाई
होइन।
झल्काउनलाई हो।
यो ड्रेससँगै जस्तो नेवारी खाजा चाहिँ एउटा खाजा त सबै प्रकारको हुन्छन् होइन, तर विशेष गरी नेवारी खाजामा चाहिँ ननभेज खानेहरूलाई चाहिँ ओहो नेवारी खाजा भन्छ नि, यसमा चाहिँ किन नेवारी खाजा भनेर एकदम खुसी हुने कारण चाहिँ के हो भनिदिनु न।
हजुर,
धेरै आइटम हुने भएर थोरै पैसाले धेरै आइटम हुने।
धेरै आइटम हुन्छ, धेरै थरी हुन्छ नि त भेजमा नि, थोरै पैसामा धेरै आइन्छ खानेकुराहरू,
अनि
नेवारी खाजामा मासुको आइटममा भनिदिनुहोस्, एउटा मासुबाट कतिवटा आइटमहरू बन्छ भनिदिनुहोस् त।
धेरै थरी बनिन्छ, त्यो भन्नै सकिँदैन आइटम त हाम्रो।
8-10 थरी आइटम बन्छ।
8-10 थरी बन्छ है, त्यही भएर
8-10 थरी बन्छ। हाम्रो जुन शरीरमा यो राँगाको शरीरमा हुन्छ नि, जति शरीरमा जे जे हुन्छ त्यो सबै आइटम बनाउन सकिन्छ।
बनाउन सकिन्छ, त्यति खुबी छ हजुरहरूको कल्चरमा होइन त।
हजुर।
यहाँ मुसु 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 हाँसेर एमरी बनाउन अर्को बाह्र, यसलाई बाह्र भन्छ होइन दिदी, बाह्र बनाउन लागिरहनु भएको छ दिदीहरू। म एमरीतर्फ थोरै लाग्थेँ, भिड अलि छ है। दिदी यो एमरी हो, यो एमरी पनि कति थरीको हुन्छ? फुवाको र चाकु दुई थरी हुन्छ। ए एकचोटिमा कतिवटा बन्छ यो? बिहानदेखि बनाइरहनु भएको हो होइन? टक्क लाएर रातो गुलाबको फुल राख्नु भएको छ उसमा, राम्रै देखिनु भएको छ, एमरी बनाइरहनु भएको छ। यो चाहिँ शनिबारको विशेषता हो, शनिबारको विशेषता होइन त। अनि एमरीको कति छ दिदी?
चाकुको 35 अनि कुवाको 60।
कुवा चाहिँ महँगो भएर हो। ए ए हस्, धन्यवाद हजुरलाई।
कुवा महँगो छ नि।
यहाँ झन् यहाँ बनाइरहनु भएको छ के हो यो? के अरे दिदी?
यो चाहिँ बाह्र हो।
बाह्र हो।
हजुर, यो चाहिँ मासको हो।
यो के केबाट बन्छ बाह्र?
अनि अब
मासुको। अनि यसमा मासुवाला पनि बन्छ हो?
मासुवाला नि बन्छ,
ए मासुवाला पनि, मासु नभएको पनि बन्छ। अनि यस्तो तातोमा हात लगाउनु भएको छ, पोले छैन?
बन्छ। पोल्दैन, पानी छुँदै गर्ने हो।
ए पानी छुँदै गर्ने हो। दिदी कति एउटा बाह्र बनाउनलाई कति टाइम लाग्छ?
त्यस्तै 2-3 मिनट चाहिँ
हजुरहरू उहाँ र उहाँ हजुरहरू सँगै हो?
सँगै हो।
सँगै हो भनेपछि हजुर ए टिमै हो हजुरहरू। ए ल ठिक छ ठिक छ। भनेपछि यो बाह्र यो अन्डावाला कतिको छ दिदी?
अन्डावाला चाहिँ
अन्डावाला 60 छ। उता मासुवाला चाहिँ कति छ? 100 रुपियाँ।
यति राम्री मान्छे मुस्काई मुस्काई भन्नुभएको छ, लजाउनु भएको छ किन मासु? अब मैले मासुवाला सोधिहालेँ, मासु धेरै दिनुहुन्छ भनेर सोधेँ मैले त, नमुस्काउनुहोस्, लजाइ लजाइ है। हजुरले बनाउनु भएको बाह्र हामी खान्छौँ एकछिनमा। धेरै खुसी लाग्यो दिदी, राम्रै भएर बस्नु भएको छ, कति राम्री मान्छे। यो हामीले उता एमरी पनि हेऱ्यौँ, बाह्र पनि हेऱ्यौँ। अब बाह्र पर्सा रौतहटको चाहिँ यता लाइन चाहिँ मलाई भेराइटीको नामै थाहा छैन है। दिदी र दाई राम्रो भएर बस्नु भएको छ, भेराइटीहरू धेरै थरी छ। शनिबारको भिडभाड धान्न कति गाह्रो भएको छ दिदीलाई?
ठिकै लागिरहेछ।
ठिकै छ, भिडभाड सधैँ यतिकै हो, शनिबार सधैँ भने शनिबार आएपछि दसैँ आयो होइन,
त्यस्तो भिडभाड छैन, सधैँ यस्तै हो। दसैँ अघि न पानी आउँदा झन्डै दसैँ आएको।
रमाइलो हुन्छ नि धेरै भिडभाड। ए पानी आएपछि चाहिँ गाह्रो छ है हजुरहरूलाई।
हावाहुरी आएर
पानी आएपछि सामानहरू भित्र राख्नु पर्यो होइन, गाह्रो हुने हो। तिरपालहरूको व्यवस्था चाहिँ रहेनछ है दिदी?
तिरपल अब भर्खर भर्खर सुरु भएको, यो पानी आउने त्यही भएर त्यति सुरु भएको छैन, अब हुन्छ।
अब यो असार साउनलाई चाहिँ हाल्नु पर्यो होइन।
हाल्ने हो अब।
ल यो मिठो खाजा हामी खानालाई अगाडि बसिसकेका छौँ, हजुरहरूको खाजा चाहिँ खाएर कस्तो हुन्छ अहिले भन्छ है त।
हुन्छ। ए हुन्छ।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम। यति बेला हामी टोखा नगरपालिकाभित्र आएका छौँ र टोखा नगरपालिकाको वडा नम्बर 3 मा यो जो सडक बजार लाग्ने गर्दछ, यहाँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू यो बजार भर्न आउनुभएको छ र यहाँ खाने कुरादेखि लिएर सबै कुराहरू यहाँ पाउँदो रहेछ। न्याउरी खाजादेखि लिएर चप्पल जुत्तादेखि लिएर कपडाहरूदेखि लिएर सागपातदेखि लिएर सबै कुरा पाउने रहेछ। र साथमा यहाँ हामी यति बेला जितेन फार्मेसी मेडिकलमा आएका छौँ र यहाँ आजको बजारको माहौलले कस्तो बनायो, यहाँ डाक्टर साहबसँग पनि केही कुराहरू लिनेछौँ। डाक्टर साहब नमस्कार, अलिकति नमस्ते हजुर।
चाहिँ होइन।
आज यो टोखा नगरपालिकाभित्र यो सडक बजारमा यहाँ हजारौँ नागरिकहरू आउनु भएको छ बजार भर्न। खाने खानपानको पनि व्यवस्था दह्रो छ र यहाँ तपाईँको छेउमा मेडिकल, यहाँ खानपिनले आज छेरपट चलेका उल्टी ममेट भएका पहल लागेका मान्छे चाहिँ कतिका आए
खासै चाहिँ त्यस्तो फरक परेको छैन, आएको छैन त्यस्तो। त्यसो खाएर त्यसो उ भएर चाहिँ केही भएको छैन, तर त्यसो मान्छे पनि आएको छैन। त्यसो पखाला
भनेपछि यहाँ त कसैलाई खाना खाँदै झाँडा पहल लाग्छ, कसैलाई के लाग्छ,
खाएर झाडा पखाला लागेको त्यसो भने अहिलेसम्म भएको छैन, रेकर्ड भएको छैन।
एकदम राम्रो छ नि त। हजुर डाक्टर साहब आफै हुनुहुन्छ, कस्तो छ यहाँको चहल पहल देखेर तपाईँ कति खुसी हुनुहुन्छ?
चलपल चाहिँ राम्रो छ, एकदम राम्रो छ चलपल,
यहाँको नगर प्रमुखज्यूले राम्रो काम गर्नुभएको छ या के छ?
ठिकै छ, राम्रै छ। तर कस्तो भने अब कोही कोहीलाई बाटा पुर्छ भने कसैलाई फाइदा छ, त्यही हो।
अनि व्यापारीहरू गुनासो छ, अब अलि व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। हामी पाल मुनि छौँ, अब बर्खा सुरु हुन्छ, बर्खा टाइममा फेरि बजार लगाउन पाउँदैनौँ हामीले, अलि व्यवस्था गर्नु पर्यो भन्ने गुनासो पनि छ नि त।
अब त्यसो हो, पानी अब बर्खा टाइम आयो, पानी सानी पर्छ, अब त्यो बेला उहाँहरूलाई अर्कै छुट्टै हिसाबले गर्छ कि अब त्यो हामीलाई थाहा छैन है, त्यो अब कमिटीको मान्छेलाई थाहा हुन्छ।
सडकमा हुने हो कि अथवा अन्त सार्ने, अलि यस्तै खालको बजार लाग्नुको लागि त अलिकति
त्यही त त्यो सम्बन्धी हामीलाई पनि ज्ञान छैन कि, अब यिनीहरूको कमिटीको मान्छेलाई मात्रै थाहा हुन्छ, त्यो हामीलाई थाहा हुँदैन।
सडकमा हेर्नुहोस् धुलो उडेको त्यत्तिकै हुन्छ, जुत्ता चप्पल लगाएर ठ्याङ ठ्याङ हिँडेको हुन्छन्, धुलो उडेर त्यही धुलो गएर फेरि खाजा पकाएको ठाउँमा जान्छ, त्यो खाजा खाएपछि ढाँडा पहल लागेको लागेन, छेरपट्टि चलेको चलेन, भुँडी दुखेको दुखेन, त्यस्ता मान्छे आएका आएन तपाईँसँग यो दबाई किन्नको लागि भनेर सोध्न आएको।
त्यो चाहिँ खासै त आएको छैन, त्यसो त्यो यहाँ ऊ खाएर त्यसो पखाला लाग्यो पेट दुख्यो भने चाहिँ आएको छैन।
कस्तो लाग्यो तपाईँ पनि यो मेडिकलमा दबाई किन्न आउनुभएछ, पहल लागेको कस्तो लागिरहेको?
होइन, म त मेरो छोरा हो।
ए हो र? ए यो छोरा डाक्टर साहब हुनुहुन्छ, सम्पूर्ण नागरिकको सेवा गरिरहनु भएको छ, कस्तो लाग्छ डाक्टर साहबको?
ठिकै छ, सेवा गर्नु नि राम्रो हो नि त, सेवा नै धर्म होइन र?
जो छोरा डाक्टर साहब भएको हजारौँ नागरिकलाई सेवा गर्न पाएको देख्दा तपाईँ एकदम खुसी र गौरव हुनुहुन्छ।
हजुर, एकदम गौरव छु म त। छोराले यसरी औषधि बेचेर होइन, अब सेवा गरेर खण्डमा
बेला बेला सुई पनि लगाउनुहुन्छ,
लगाउनुहुन्छ,
त्यो सुई लगाउँदा त मान्छेलाई दुख्छ नि त, नदुखाइ लाउनुहुन्छ?
नदुखाइकन लाउनुहुन्छ। अलिअलि दुखिहाल्छ नि, सियोले घोच्दा नि दुख्दैन त, दुखिहाल्छ नि अलिअलि
तपाईँले पनि कहिलेकाहीँ सुई लाउनुहुन्छ?
लगाइहाल्छ नि।
हस् त, धन्यवाद। तपाईँलाई चाहिँ कतिको ट्याब्लेट खानुभयो यहाँ?
हाम्रो मैले बुझिनँ हजुरको अर्थ।
ए यहाँ यो अब धुलो मुलोले गर्दाखेरि तपाईँलाई केही बिरामी हुनुभयो कि नजिक मेडिकल रहेछ, कतिको दबाई किनेर खानु भन्नु सोधेँ?
हाम्रो यहाँ त्यस्तो साह्रो धुलो हुँदैन, हरेक शनिबार यहाँ सफा गर्नुहुन्छ। हाम्रो पसल राख्ने जतिखेर पनि पसल राख्नु हुँदाखेरि आफैले सरसफाइ गर्ने, पसल राखिसकेपछि पनि पानीले सरसफाइ गर्ने हुन्छ, त्यस्तो धुलो भनेर हाम्रो त्यहाँ त्यस्तो हुँदैन यहाँनिर।
जस यो बजार लगाइसकेपछि सकिएपछि फेरि सरसफाइ गर्ने, टलक्क टल्काउने बानी गर्नुभएको छ तपाईँले।
सरसफाइ हजुर त्यस्तै गर्ने भएको छ।
फेरि टलक्क टल्काएन फेरि बालन शाह जस्तै जरिमाना हानिदिने हुन् कि भन्ने मैले चिन्ता लागेर सोधेँ।
त्यस्तो भन्दा नि हाम्रो आफ्नो हेल्थको लागि पनि गर्छौँ हामीले चाहिँ।
अनि आज दिनमा कति गयो त यो?
हाम्रो अहिले 5000 गयो।
5000 गइसक्यो।
हजुर गइसक्यो।
अनि 5000 गयो, त्यसो भए कतिकै भयो त यसो फाइदा यताउता?
फाइदा हाम्रो त्यस्तो साह्रो मार्जिन हामीले राखेको छैनौँ, आफ्नै फ्याक्ट्री हुनको कारणले हल्का जाओस् अलिअलि भने नि हुन्छ, व्यापार भन्नुको कारणले मात्रै राखेको भएर फाइदा भनेर त्यस्तो फाइदा छैन, ठिक ठिकै।
होइन, तपाईँ पनि कति मुसुक्क हाँस्नुभएको हेर्नु त, हाँसो पनि कति राम्रो।
हाँस्नै पर्यो नि, के गर्ने,
गिनिज बुकमै नाम निकाल्न लाग्नुभयो क्या तपाईँले हाँसेर?
त्यस्तो त केही होइन। जे होस् रमाइलो लागिरहेछ। अब सबैजना आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, रमाइलो लागिरहेछ आफ्नै ठाउँ भएर।
जस तपाईँ पनि खुसी हुनुहुन्छ
खुसी छु एकदम। अब आफ्नै ठाउँ, अब टोलमा अब यस्तो हुँदा त खुसी नै लाग्छ।
आफ्नो गाउँघरमा सधैँ यसरी बजार लागेको देख्दा तपाईँ पनि खुसी र हर्षित हुनुहुन्छ।
एकदम खुसी।
यो भिडभाड यहाँ सडकमा खाने कुराहरू पकाएर बेचेर छन्, त्यो खाएर कोही छेरपट्टि चलो हजुर मलाई पखाला लाग्यो, हजुर मलाई ग्यास्ट्रिक भयो भनेर कोही आएको छैन नि सोध्नलाई?
छैन, आज त आउनु अहिले मैले बन्द गरेको थिएँ, त्यही भएर नि होला।
भने तपाईँसँग यहाँ दबाई किन्न कोही पनि आएन।
अहिले आज चाहिँ आउनु भएको छैन। अब बिहान त आउनु भएको छ, अब खाएर भर्खरै भएको चाहिँ आउनु भएको छैन, भर्खरै चाहिँ।
अनि कस्तो लागिरहेछ यहाँ यो अलिक व्यवस्था भएन, सडकमा भयो, तपाईँहरू त वैज्ञानिक डाक्टर साहब पनि हो।
होइन, ठिकै छ नि त। अब त्यसलाई चाहिँ व्यवस्थापन त गर्नु पऱ्यो, अब त खुल्ला छोड्नु भएन। अनि त्यसपछि अब केही राखेर छोपेर अनि अब स्वास्थ्यको अब आजै बनाउनु पऱ्यो होइन। अब
अनि सडक पेटीमा भयो यो बजार, अलिकति साइडमा हुनुपर्छ कि? तपाईँहरूले सुझाव र सल्लाह दिनु पऱ्यो नि त। अब नगर प्रमुखज्यूले गर्नुभयो काम राम्रो या नराम्रो?
काम त होइन, एउटा एक हिसाबले त राम्रै नै छ, किन भन्दा अब व्यावसायिक रूपमा नै काम भइरहेछ, बाहिरबाट मान्छेहरू धेरै आउनु भएको छ नि त। अब यस्तो चलपलै थिएन, अब चलपल भइरहेछ, त्यसको लागि त राम्रै छ। तर साइडमा भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो, किन भन्दा अब गाडीहरू पनि अब यो कति गाडीहरू यहाँ जाम भइरहेछ, अब बाटो छैन नि त, वैकल्पिक बाटो।
अब मान्छे हिँडेको धुलो, गाडी हिँडेको धुलो, त्यही धुलो टाँसेको खानेकुरामा हुन्छ, त्यही खानेकुरा खाएर पखाला चलेर एकदम झाँडा पखाला छेर्दै, ओहो हजुर ल म त छेर्दै आएको दबाई किन्न भनेर आएको छैन भनेर सोधेँ मैले हजुरलाई।
ए होइन, त्यस्तो त आउनु भएको छैन। अब आज खाएकोलाई भोलि कोही कोही चाहिँ आउनुहुन्छ कहिलेकाहीँ। अब अहिले भर्खर खाएर भर्खर त हुने कुरा नै हुँदैन। अब आज खाएको भोलि
त्यो खाएर पखाला चल्नु, छेरपट्टि चल्नु, उल्टी बान्ता हुनु राम्रो या नराम्रो?
त्यो त बान्ता हुनु पखाला लाग्नु त राम्रो भएन नि त, त्यो त राम्रो भएन।
त्यो त हैजा भइहाल्यो नि।
तर चाहिँ त्यस्तो अब भर्खरै खाँदा खाँदै त्यस्तो अब धेरै खानुभयो भने चाहिँ हुने हो, नभए हस् नभए चाहिँ अब त्यो तुरुन्तैको तुरुन्तै झाडा पखाला त लाग्दैन नि त। खाए पनि अब आज खाएकोले भोलि असर देखाउने हो नि त। भर्खर औषधि पनि खाने बित्तिकै त एकछिनमा केही टाइम लाग्छ।
अनि तपाईँ पनि भित्र खाँदै हुनुहुन्थ्यो अघि मैले देखाएको थिएँ तपाईँलाई त पखाला चलेन नि?
मलाई त चले होइन, मैले खाएको छैन।
चले होइन?
छैन छैन, मलाई त मैले पखाला चल्ने नखाएर होला नि, चले छैन पखाला।
ठिक्क खानुभयो अघि मजाले त्यो कुरा पड्काइ पड्काइ खानु भएको थियो, त्यही भएर क्या
ठिक्क खानु पऱ्यो। होइन नि, पखाला त लागेको छैन, पेट दुखेको छैन मलाई, केही भएको छैन। अब त्यो व्यवस्थित चाहिँ अब ठाउँ चाहिँ अब वैकल्पिक ठाउँ त अलिक भूत खेलान छ जस्तो लाग्छ मलाई।
झाँडा पखाला लाग्यो भने त जीवन जल पनि खान्छन् नि मान्छेले, होइन त?
जीवनजल नै खान्छन्, अब डाइरियाको औषधि खानु पऱ्यो। अब बढी भयो भने हल्का छ भने चाहिँ जीवनजल खाएर हेर्नु पऱ्यो।
हजुर।
कतिको टिप लागिरहेछ
टिप त के लाग्नु र, अब मान्छेको यहाँ जामसाम भएर यहाँ मान्छे आउनु सक्दैन, गाडी कहाँबाट लिएर आउनु।
ओहो,
आजको टोखा बजारमा? आदरणीय मेरो भाउजू पनि आउनु भएको छ।
मेरो भाइ नरनाथ गौतम मेरो भाइ हो, म कञ्चन उहाँको भाउजू हो। म मेरो आफ्नो गाडी लिएर घुम्न आएको थिएँ, भित्र छिर्न दिनु भएन, त्यही पनि ठिकै छ। यसो घुम्न
होइन, तपाईँ पावरफुल मान्छे, तपाईँलाई चाहिँ किन रोके क्या?
त्यस्तो होइन राजा, घुम्न जान त सक्थेँ तर त्यही पनि नजाउँ भनेर। मेला हो नि त यो त, सबैले हनन गर्नु हुँदैन, सबैको खुसी रमाइलो हो नि त होइन।
तपाईँ गोकर्णेश्वर नगरपालिकादेखि यो टोखा नगरपालिकामा आउनुभएको चाहिँ के यो रमाइलो हेर्न आउनुभयो?
त्यही हो, रमाइलो मात्रै मेरो भाइ, रमाइलो मात्रै हो यो चाहिँ, किनभने यहाँ एकदम रमाइलो हुन्छ शनिबारको दिन भनेर सुनेको थिएँ, सधैँ आएको थिइनँ, अघि पछि त म आइरहन्थेँ तर शनिबारकै दिन चाहिँ म आएको थिइनँ, आज चाहिँ म शनिबारै पारेर आएको छु।
होइन, त्यहाँ गोकर्णेश्वर नगरपालिका मेयर दीपक रिसालजीलाई पनि त्यहाँ बजार लाउनु पर्यो, सडक बजार सुरु गर्नु पर्यो, टोखा जस्तै गराउनु पर्यो भन्नु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो।
पहिला पहिलाको भन्दा धेरै राम्रो हुँदै गइरहेछ हाम्रो गोकर्ण नगरपालिकाहरू पनि होइन। तर अब आउने दिनहरूमा सायद लाग्ला पनि, भन्न सकिन्न त्यो कुरा चाहिँ।
यो साग यसले के के फाइदा गर्छ शरीरलाई?
ए साग त जहिले आँखालाई सबभन्दा फाइदा, त्यसमाथि अब सबैले राम्रो, रोग लाग्दैन, अब मासुको सट्टा साग खानु राम्रो।
भनेपछि आँखालाई फाइदा गर्छ,
ए आँखा एकदम तेजिलो हुन्छ।
त्यही भएर चस्मा लाउनु भयो होला तपाईँले।
यो त राम्रो देखाउनलाई नि, गगन धुलोबाट बच्नलाई होइन।
कहाँबाट ल्याएको?
हजुर हजुर।
सधैँ फ्रेस फ्रेस साग हो? सधैँ ल्याउनुहुन्छ कि के हो?
शनिबार बिहान र बेलुकी, मङ्गलबार बिहान।
शनिबार यो विशेष मेलामा चाहिँ तपाईँको काम चाहिँ साग मात्र बेच्ने हो कि अरू के हुन्छ?
साग हुन्छ, आफ्नो उत्पादन के के छ त्यही त्यही ल्याउने हो।
के के उत्पादन छ तपाईँको भनिदिनुहोस् न।
काँक्रा, सिमी, बोरी अनि त्यस्तै हो।
काँक्रा, सिमी, बोडी है, फ्रेस फ्रेस भनेपछि शनिबार मात्र धेरै बजार लाग्छ कि यहाँ अरू दिन पनि तपाईँको बिजनेसहरू हुन्छ?
बिजनेस अरू दिन त हुँदैन। यो अहिले यहाँको उसले खुलाएको सौ के अरे
हजुर,
फर्सीको मुन्टा कसरी हो बहिनी?
50 रुपियाँ,
ए 50 रुपियाँ।
यो सागको चाहिँ कसरी छ दिदी?
25 रुपियाँ, 30 रुपियाँ।
शनिबारको बिजनेस चाहिँ तपाईँको शनिबार शनिबार बिजनेसले महिना राम्रोसँग चल्छ? महिनाको गाह्रो छ?
चल्दैन नि, कहाँ चल्नु, गाह्रो हुन्छ नि।
अब के थप्ने विचार छ त बिजनेस अगाडि दिनहरूमा? यहाँ त धेरै शनिबार शनिबार मेला लाग्दो रहेछ, तरकारीसँगै अरू बिजनेस गऱ्यो भने धेरै राम्रो चल्छ कि भन्ने सोच चाहिँ के छ दिदी?
अब खै अब के के हुन्छ अब।
हस्, धेरै धेरै धन्यवाद।
यो फर्सीको डल्ला र यो मुन्टा सँगसँगै फल्छ कि यो अगाडि फल्छ र यो पछाडि
साग चाहिँ तपाईँ राम्रो बिजनेस
त्यो अर्कै हो, यो अर्कै हो।
फल्छ?
त्यो अर्को गोटा फल्नेवाला हो, यो मुन्टा मात्रै हो।
ए यो मुन्टा फलेपछि बल्ल फर्सी फल्ने हो नि त होइन?
अलग अलग, त्यही भएर बेच्नु।
होइन, यो अर्कै हुन्छ, यो फल्ने, यो अर्कै हो, मुन्टा अर्कै हुन्छ।
ए यो मुन्टा खानको लागि अर्कै हुन्छ दिदी?
त्यही भने नत्र यो फेरि मुन्टा हुँदैछ, यो चाहिँ कसरी फलो भनेर सोधेँ क्या तपाईँलाई।
ए फर्सी अलग्गै हो।
अर्कै हो,
ए यसको लगाउने नै अलग अलग्गै टाइममा हो?
लगाउने अर्कै हो।
ए हस्, धेरै धेरै धन्यवाद। हस् हस्
यो नि यो ए ल त।
त्यो पनि अर्कै, बुट्टा अर्कै हुन्छ त्यसको।
हस्, धन्यवाद।